सुन्नु, मित्रता गरेकै त्यही खेल हो त, युवा युवा भन्थ्यौ त।
सर। अनि दुवैजना देशभक्त होइन?
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, यहाँ देशभक्ति भनेर हुँदैन क्या, कूटनीति र रणनीति बुझ्नुपर्छ। राजनीति गर्न म बारम्बार हर्क साम्पाङलाई काठमाडौँ नबोलाऊ भनेको होइन मैले। त्यो जुन अस्ति सुरु दिन चाहिँ आए नि, जुन यहाँ कहाँ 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 तपाईँहरूले कार्यक्रम गराउनु भयो नि, त्यही दिन मैले एउटा इन्टरभ्यूमा भनेको त, हर्क साम्पाङलाई सिध्याउने भनेकै कुलमान घिसिङ हो भनेर। कसरी बालेनले सिध्यायो हर्क साम्पाङलाई?
सिधै होइन, उहाँहरू भनाभन परेका भए
अब हर्क साम्पाङको दिमाग के हो? जेनजी भाइ बहिनीहरूको लडाइँ छ, राजावादी पनि कि हर्क साम्पाङ राजावादी हो भन्नु पर्यो कि म माओवादीको हो भन्नु पर्यो?
होइन, हर्क साम्पाङले गराएको हुन्छ त्यो
अनि ऊ पनि देखिए त। अनि
आन्दोलन गरेमादेखि हर्क साम्पाङ
त प्रधानमन्त्री त्यसरी खाइन्छ अक्कल थिएन हर्क साम्पाङको? प्रधानमन्त्री एकैचोटि त्यसरी लगेर आर्मीले बनाउँछ?
होइन, प्रधानमन्त्री खाने भन्दा पनि
कहाँ छिरेका थिए हर्क साम्पाङ भन न यार मिडिया।
भत्केको देशको जिम्मा लिन्छु।
आर्मी पुलिसको घरमा छिर्दा प्रधानमन्त्री हुन्छ यो संविधानमा?
के गर्नु पर्छ त्यसो भए?
नेपाल आर्मीले प्रधानमन्त्री बनाउँछ भनेर गएका हुनु
होइन, बनाए त सुशीला कार्कीलाई।
सुशी संविधान अनुसार पो बन्नु त ऊ त।
अनि हर्क साम्पाङ संविधान बाहिरको हो?
कसरी संविधान आर्मी पुलिसले बनाउँदाखेरि त तपाईँको पहिला यो संविधान खारेज गर्छ,
अनि हर्क साम्पाङ संविधान बाहिरको हो?
अनि संविधान बाहिरका भएर त गयो त प्रधानमन्त्री खानालाई। यही संविधान मन पराउँछु भन्थे, यही व्यवस्था मनपर्छ भन्थे, किन गएका त्यहाँ? बुझ्नु पर्दैन। डिग्री पढेको होइन राजनीतिकमा हर्क साम्पाङले। अनि ती भाइ बहिनीका कुरा सुनेर आउने हर्क साम्पाङले देश बनाउँछन्?
हर्क साम्पाङले गलत गरे,
अनि टेम्पूमा किन इन्डियाको विरोध गर्दै हिँड्थे आजभन्दा 10 वर्ष अगाडि?
के गर्न नहुने थियो?
तिनलाई थाहा थियो रहेछ त, थाहा थिएन त्यतिखेर सबै चलाएकै उसैले छ भनेर। अनि किन आएका यतिखेर भनेर के फाइदा हुन्छ?
होइन, गर्न चाहिँ के पर्थ्यो हर्क साम्पाङले?
आउनै हुँदैन थियो। म चुप लागेर जे हुनुहुन्थ्यो आफ्नै ठाउँमा काम गरिराखेर एउटा पार्टी सङ्घ संस्था खोलेर चुनावबाट आउने हो नि त यो संविधानमा त।
ए
कार्यकारी प्रमुख प्रधानमन्त्री कसरी बन्न सक्छ यहाँ यो देशमा? कुन तरिकाले बन्छ?
त्यो बन्नु हुँदैन?
कसरी बन्छ? पागल छौ तिमीहरू।
होइन, मैले सोधेको यहाँलाई, त्यो बन्नु हुँदैन भने।
अनि त्यो बन्यो भने इन्डियाले लाँदैन देश, मधेस प्रदेशले लाँदैन, सबभन्दा भोट कहाँबाट आउँछ?
ए
हामीले 5-5 वर्ष टिक्ने प्रधानमन्त्री बनाउने हो यही व्यवस्थामा
भनेपछि संसदीय होइन, प्रत्यक्ष कार्यकारीमा पनि त 5 वर्षकै समय हो तपाईँलाई।
त। हे भगवान, अनि कसरी हर्क साम्पाङले जित्छन्?
हर्क साम्पाङको विषय मात्रै होइन।
सबैभन्दा धेरै भोट भएको ठाउँ तराईमा हो, मधेस राज्यमा। भोलि तिनै आउने हुन्। नभए किन हर्क साम्पाङलाई प्रधान यो कुर्सी उठाएर दिउँ तिमीहरूको मुख सुख फुट्ने गरी?
होइन होइन, राम्रो छ, होइन, राम्रो मान्छेले जित्न पाउँछ।
तिमीहरूलाई किन नबनाएको त हर्क साम्पाङलाई? तिमीहरू मिडियाले गर्दा हर्क साम्पाङ बिग्रेको, किन लगेका उहाँ?
हर्क साम्पाङ मिडियाले मात्रै बिगाएको।
त उनले हर्क साम्पाङले यही संविधान यही व्यवस्था भनेपछि आर्मीले बनाउँछ प्रधानमन्त्री? आर्मीले त यो संविधानलाई खारेज गरेर राजा राखेर अनि प्रधानमन्त्री बनाउने हो नि त।
होइन, अहिले सुशीला कार्की पनि आर्मीले बनाएछ sir.
अनि
Army chief Ashok Raj Sigdel army chief
यो संसद यो संविधानबाट पारित भएकी उनु, यो संविधानमा जाँदा इन्डियाको एम्बेसीमा पनि छिर्नु पर्यो, अमेरिकाकोमा पनि छिर्नु पर्यो, सबैमा छिर्नु पर्यो।
भनेपछि हर्क साम्पाङलाई प्रधानमन्त्री मन्त्री बन्ने भएदेखि सिगत
उहाँ जेलमा लगेर बनाउँछन् अब प्रधानमन्त्री।
होइन भारतीय दूतावास जा भनेको कुरा सत्य लाग्यो तपाईँ?
अब तपाईँहरूले जेलमा लगेर प्रधानमन्त्री बनाउनु हर्क साम्पाङलाई।
किन हर्क साम्पाङले कसको ज्यान मारेर?
अब मलाई नसोध्नु, मेरो मुखमा यही आयो, भोलि हेरौँ न यही कुरा। अब मलाई सोध्ने हो, म प्रधानमन्त्री हो, मलाई आएको नलेज भनेको तपाईँलाई मैले
होइन, हर्क साम्पाङले कसैको ज्यान मारेर
मेरो नलेज म भन्न पाउँदिनँ, अनि तपाईँहरू बोल्नै दिँदैन।
पाउनुहुन्छ, त्यो तपाईँको स्वतन्त्र अधिकार हो। ठिक छ, बोल्नुहोस्।
हर्क साम्पाङलाई ल्याउनु भन्दा एक दिन अगाडि तपाईँ आएर मेरो इन्टरभ्यू दिएको होइन, मैले के भनेको थिएँ? नबोला हर्क साम्पाङलाई यसरी भनेर भनेको थिइनँ।
होइन, हामीले होइन सर, जेनजीहरूले बोलाउनु भएछ
त जेएनजीहरूले बोलाए पनि ठिक छ, धरानमा भाइ बहिनी उत्रे, आफ्नै ग्रुपका लागि उनले सहयोग गर्ने हर्क साम्पाङले दुनियाँ मिसकटमा आउने हो।
अनि गर्नुभयो त। होइन, काठमाडौँ नेपाल होइन,
अनि नेपाल हो भने को को थिए, कसलाई बनायो मन्त्री?
धरान नेपाल, धरान नेपाल होइन,
लास्टमा गएर हर्क साम्पाङको फाइदा कुलमान घिसिङले उठाए।
धरान नेपाल होइन, काठमाडौँ नेपाल होइन।
ए दाजुभाइ, तपाईँ फेरि आडे आडे प्रश्न नसोध्नु न, धरान कसले नेपाल होइन भन्नु?